प्रधानमन्त्री केपी ओली सहभागी नभए पनि चीनको हाइनानमा सम्पन्न बोआओ एसिया फोरममा नेपालको प्रतिनिधित्व नै नभएकोमा प्रश्न उठेको छ। भारत भ्रमण आयोजना गरेर दिल्लीले प्रधानमन्त्री ओलीलाई एसियाको सबैभन्दा ठूलो फोरम बोआओ जानबाट रोक्न दिल्ली सफल भएको टिप्पणी समेत भइरहेको छ। ओली दिल्लीमै रहेको बेला चीन भ्रमणमा निस्किएका एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बोआओ फोरममा नेपालको सहभागिता नभएको बारे आफूले बुझ्ने बताए। साङ्घाई सहयोग संगठनको कार्यक्रममा सहभागी हुन चीनको सियान पुगेका नेपालले मंगलबार फोनमा भने, बोआओमा नेपालको सहभागिता किन भएन भनेर मैले बुझ्न सकेको छैन। मन्त्रीलाई पठाएको भए पनि हुन्थ्यो। दक्षिण चीनको समुद्री टापु हाइनान स्थित बोआओमा हरेक वर्ष बोआओ एसिया फोरम हुँदै आएको छ। एसियाको सबैभन्दा ठूलो यो फोरममा एसियाली नेताहरूले आर्थिक विकासका एजेन्डा र समझदारीका विषयमा छलफल आयोजना गर्छन्। नेपालका राजा वीरेन्द्र र ज्ञानेन्द्र सहभागी भइसकेको यो फोरममा यसअघि प्रधानमन्त्रीका रूपमा केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी भइसकेका छन्। प्रधानमन्त्री सहभागी नभए पनि नेपालबाट उच्च सहभागिता हुने अपेक्षा चीनले गरेको थियो। प्रधानमन्त्री ओलीको भारत भ्रमण तय भइसकेको अवस्थामा चिनिया राजदूत यु होङले परराष्ट्र सचिवसँग भेटेर उच्च प्रतिनिधित्व हुने अपेक्षा राखेको बताएकी थिइन्। प्रधानमन्त्री भारत भ्रमणमा जानुअघि नै उनलाई पहिला चीन जानबाट रोक्न दिल्लीले यो समय मिलाएर पहिला नै मिति सार्वजनिक गरिएको टिप्पणी भएको थियो। तर सरकार पक्षले भने चीनले बोआओ फोरमका लागि निमन्त्रणा नै नदिएकाले सहभागी हुन नसकेको प्रष्टीकरण दिँदै आएको छ। भारत भ्रमणबाट फर्केको भोलिपल्ट जाने चर्चा पनि भएको थियो। 25 चैत्र सुरु भएको फोरम बुधबार समापन हुँदैछ, जसमा मंगलबार चीनका राष्ट्रपति सी जिनपिङले सम्बोधन गरेका थिए। बोआओ फोरमले यसपालि राष्ट्रसङ्घका पूर्व महासचिव वान की मुनको अध्यक्षतामा नयाँ नेतृत्व समेत चयन गरेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालका अनुसार बोआओ फोरममा सहभागी हुनका लागि चीनबाट निमन्त्रणा आएको थिएन। निमन्त्रणा नआएपछि बोआओ फोरममा सहभागी हुने कुरा भएन। त्यसैले दिल्लीबाट काठमाडौँ फर्केपछि प्रधानमन्त्री बोआओ फोरमका लागि चीन जाने भन्ने कुरा गलत हो। भारत भ्रमणमा प्रधानमन्त्रीसँगै दिल्लीमा रहेका बेला रिमालले भनेका थिए, अब कम्तीमा जेठ 15 मे महिनामा भित्र प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ। चीनका लागि पूर्व राजदूत टङ्क कार्कीले प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गराएर बोआओमा जानबाट नेपाललाई रोक्न दिल्ली सफल भएको तर्क गरेका छन्। बुधबार जनआस्था साप्ताहिकमा प्रकाशित अन्तर्वार्तामा कार्कीले भने, नियत नहोला, काकताली नै हो भने पनि भारत यसपालि नेपाललाई बोआओमा जानबाट रोक्न सफल भएको छ। म नियत नै त भन्दिनँ, काकताली चाहिँ पक्कै हो। प्रधानमन्त्रीको तहबाट सहभागिता हुन नसके पनि नेपाल प्रतिनिधित्वविहीन हुनु हुँदैनथ्यो, किनभने त्यो सम्मेलन एसियाकै सबैभन्दा ठूलो फोरम हो। विश्व राजनीतिक रङ्गमञ्चमा नेपालले आफूलाई प्रस्तुत गर्ने ठाउँ ठूलो अवसर यसबाट गुमाएको छ। चिनियाहरूले नेपालको राजनीतिमा सांस्कृतिक कठिनाइहरू बुझेका छन्। नेपालमा बाध्यता के के हुन् भनेर पनि बुझ्छन्। यही कुरालाई ठूलो अर्थमा लिन्छन् जस्तो मलाई लाग्दैन, तर नेपालले ठूलो मौका चाहिँ गुमाएको छ।